तँलाई हेर्दा त पुरा 440 भोल्ट लगाए जस्तै देख्दैछ त अहिले त।
भाइको
ड्याडी कहाँ गएको?
हामी त घुम्ने हिँडेको पनि बस्नु नभनेर।
कहाँ गएको? त्यसले नुन बेसी हालिरहेछ, निन्द्रा लागेर तनाव तनाव। सानो ब्याग सिम्पल, मन परेन? ल ल राम्रोसँग बिस्तारै कुदाउनु, बिस्तारै जानु ल। हाम्रो साथी चाहिँ बिचरा अलिक सन्चम छैन, बिमार छ नि त, त्यही भएर रेस्टमा छ।
मलाई त्यति भनेको भए नि।
लभ you daddy भन, I love you baby. Hi everyone, good morning. So आज भने चाहिँ 17 तारिक हाम्रो टुरको लास्ट डे। अनि अहिलेको चाहिँ बिहान बिहानैबाट 5 जस्तो बजिरहेछ। केटाहरू एकदम मस्तसँगले सुतिरहेछ, किनभने हिजो एकदम थाकेको थियो नि त, त्यही भएर सुतिरहेछ। र आज भने चाहिँ हाम्रो एकदम लामो राइड हुनेछ यहाँ गुवाहाटीदेखि डाइरेक्ट होम। सो त्यही हो, स्टे ट्युन गाइज। अब लास्ट दिन हो, यस्तो ज्यादा डिटेलिङमा चाहिँ म भ्लगमा जाँदिनँ, अलिअलि बाटोको भिडियोहरू गर्छु, किनभने मेरो गोप्रो पनि एकदम फुल भइरहेछ मेमोरी। सो यो भ्लग चाहिँ हाम्रो लास्ट हुनेवाला छ। अनि सबैजना बाइकमा ब्यागहरू बाँधेर रेडी। ब्याग चाहिँ हामीले हिजो निकालेको थियो, तर पनि त्यसलाई टाइट अप गर्दैछ। अनि त्यही हो, सबैजनाको निन्द्रा चाहिँ पुगै पुगेन त्यो चाहिँ याद छैन, तर मेरो चाहिँ पुगेको छैन, किनभने म चाहिँ राति 2 बजीदेखि उठेको, बिउजेको, घरिघरि बिउजिँदै। यसले चाहिँ एकदम तगडा देख्दैछ यसलाई चाहिँ। सबैजना अल्छे मुडमा आज, किनकि फाइनल डे हो नि त, फाइनल डेमा अलिकति अल्छे नै हुन्छ। र मेरो चाहिँ बाइक यहाँनिर कोल्ड स्टार्ट गरिरहेको छु, सानो देख्दैन नि हौ बाइक पछाडिबाट, आम्बो। त्यहाँबाट अब निस्किनु पर्ने हुन्छ, अब चाहिँ डाइरेक्ट घरतर्फ लाग्ने। यहाँबाट आज चाहिँ Guwahati to home direct final vlog. So stay tune guys, माया देखाउनु होला। चाहिँ यहाँबाट निस्किँदैछ होटल निजोन गुवाहाटीबाट। लगभग कोरोनेसन ब्रिज चाहिँ 447 किलोमिटर, 8 घन्टा 35 मिनट लाग्दैछ। 3:29मा पुग्नेछौँ हामी, तर 3:29मा चाहिँ पुग्दैन हामी, लगभग 6 बज्छ होला hotel Nizon. So let's go, highway पक्रिसकेछौँ। So bye bye Guwahati, फिर मिलेंगे कभी समय मिला तो। सो आज भने चाहिँ हामी तिनजना सँगै नै हिँड्छौँ। विशाल र अर्जुन चाहिँ सायदै सिलगढी जान्छ होला डाइरेक्ट, अनि म चाहिँ घर जान्छु, किनकि भोलिदेखि चाहिँ मेरो अफिस जानुपर्छ नि त, त्यही भएर। सो त्यही हो, एकदम यसपालिको टुर चाहिँ रमाइलो भयो, दामी भयो, मजा आयो। तर हामीसँग धेरै जस्तो जुड्नु पाएन आफ्नो आफ्नो प्रब्लम्सहरूले। सो त्यही हो, केही छैन, अर्को पालि फेरि सँगै हिँडौँला। यो ब्रिजमा चाहिँ यति साह्रो जाममा परेको, आम्मामा चलाउनु मुस्किल परेको नि त। जब बागपुलपट्टिबाट आइन्छ नि, यो ब्रिजमा आएपछि चाहिँ गुवाहाटी आए जस्तो फिल हुन्छ। गुवाहाटीको मेन छिर्ने ब्रिजै भनौँ न, एकदमै लामो छ। केटाहरूलाई आज चाहिँ स्लो कुदाउँदैछ, स्लो। यो चाहिँ हो हाइवे, अनि बाइक चाहिँ यहाँ लाइन अप छ। यो ढाबामा चाहिँ हामी ब्रेकफास्ट गर्नेवाला छ। केटाहरू चाहिँ, मलाई चाहिँ अलिक निन्द्रा लाग्यो जस्तो पनि भयो। केटाहरू चाहिँ यहाँनिर बसिरहेको छ सबैजना, अलिक हरेसको मुडमा, टेन्सन छ केटाहरूलाई। लगभग 11 दिनको टुरमा कति जग्गा चिया खायो, कति दामी दामी जग्गा चिया खायो, तर यहाँको चिया चाहिँ साँच्ची भनेको दिलमा लाग्यो क्या। कस्तो छ बिरुवा, अलिकति भन्दैन एक दुई शब्द। हँ?
दामी।
त्यो
यतिको चिया चाहिँ यहीँ मात्रै
तँलाई हेर्दा त पुरा 440 भोल्ट लगाए जस्तै देख्दैछ त अहिले त। तर दाल रोटी म बडो टेस्टी लाग्यो है मलाई। दाल अलिक एक टेस्ट गरेँ कि, टेस्टी है बिरबल? दाल रोटी म बडो टेस्टी छ, मजा आयो खानु।
बस्तीबाट आएको थियो, त्यसो भनेको नि।
हमने जिंदगी में ऐसा दाल नहीं खाया था। उत्तराखंड में मिलेगा ऐसा दाल, राजमा मिलेगा, मगर राजमा भी मेरे को इतना टेस्टी नहीं लगा। ये क्या लगा के बनाया था, थोड़ा बताएंगे?
राजमा है आपका, मूंग का दाल है।
हाँ।
और आपका
हाँ हाँ, बहुत टेस्टी था।
मसला के क्या डाला था मसला? तड़का क्या चीज लगा?
कारीगर बोलेगा, मिस्त्री बोलेगा।
अरे यार, तड़का क्या मार के लगा दिया?
क्या क्या लगा के बनाया थोड़ा बताइए।
क्या अच्छा है कि खराब है?
हाँ, बहुत बढ़िया, बहुत बढ़िया।
बहुत बढ़िया।
तो बढ़िया होना चाहिए। उसमें राजमा होता है, मटी कलाई होता है और चना दाल होता है।
और मसला की क्या तड़का क्या?
मसला अदरक, लहसुन, प्याज, मिर्चा।
सीक्रेट मसाला भी है आपका?
ना ना।
Okay, thank you, thank you चाचा, बाई, thank you, okay.
secret मसाला नहीं है।
अभी हमारा ब्रेकफास्ट हो गया। अनि हामी भने चाहिँ निस्किँदैछ फेरि घरतर्फ। देखिरहेको छु घरतर्फ। बाइकमा चाहिँ अलिकति ग्लोभ्स चाहिँ निकाल्दिएँ मैले, नलाउने ग्लोभ्स, गरम छ नि त, त्यही भएर। मजाले आजको ब्रेकफास्ट चाहिँ एकदमै टेस्टी थियो है, डिलिसियस। यतिको दाल चाहिँ जिन्दगीमा खाएको थिइनँ, तर अलिकति के अरे त्यसले नुन चर्को हालेछ नि त। दाल तड्का चाहिँ यतिको हुनु पऱ्यो नि त, भएपछि चाहिँ। अझै छ हामीलाई जानुपर्ने 300, लगभग 400 किलोमिटर छ घर पुग्नुपर्ने चाहिँ, 400 पनि ज्यादा छ भनौँ न। आम्मामामा, होसियारले चलाउनु पर्ने हुन्छ।
1 hour later.
त्यो दाल तड्का खाएको, त्यसले नुन बेसी हालेछ, निन्द्रा लागेर तनाव तनाव। यसलाई पनि निन्द्रा लागेछ, अर्जुनलाई पनि निन्द्रा लागेछ। विशाल र अर्जुनले चाहिँ बाइक अलिकति एक्सचेन्ज गरेर कुदाइरहेको छ, किनकि अर्जुनको हात दुखेर नि त, क्लच टाइट भएर। अनि हामी भने चाहिँ अहिले बुगाई गाउँ पुगिसकेको छौँ। लगभग 5-6 बजी चाहिँ पुग्छौँ होला कोरोनेसन ब्रिज, बाघपुल। हाम्रोमा त ठुल्ठुलो स्याडल ब्यागको जग्गामा त पुरा ड्रमै ड्रम छ, यत्रो ड्रममा फुल पनि पुग्छ यो बाइकले। बुगाई गाउँको ट्राफिकमा छौँ। लगभग यहाँदेखि चाहिँ अझै 270 किलोमिटर छ जानुपर्ने। हाँ गयो ल यताबाट, गयो ल यताबाट। लगभग अहिले आसाम र वेस्ट बेङ्गलको बोर्डरमा छौँ। अनि यहाँ चाहिँ हल्का टीहरू भयो हाम्रो। अनि बिरबल चाहिँ यस्तो छ है, करेन्ट लागेको मान्छे जस्तै भइरहेछ केसहरू। अन्त अर्को हाम्रो साथी चाहिँ बिचरा अलिक सन्चो पनि छैन, बिमार छ नि त, त्यही भएर रेस्टमा छ,
अन्त यस्तो अनुहार लिएर चाहिँ अन्त होटलतिर पस्दाखेरि अन्त बस्तीबाट आएको भन्दैन नि, त्यसै भन्छ नि। अन्त त्यो म्यानेजरले गल्ती गर्दैन यस्तो अनुहार लिएर त।
रेस्टमा छ, रेस्टमा। टी ब्रेक गरेर पनि निस्क्यौँ। सर्ट भन्दाखेरि पनि एकछिन सुत्यो अर्जुन चाहिँ, ढिलो नै भयो भनौँ न। सो निस्किँदैछौँ यहाँदेखि चाहिँ बाघपुल कोरोनेसन ब्रिज लगभग 216 किलोमिटर देखाउँदैछ। केटाहरू चाहिँ डाइरेक्ट सिलगढी, म चाहिँ घरतर्फ, भोलिदेखि अफिस। अनि लगभग अहिलेको समय भएको छ 1 बजेर 45 मिनट। सो इन्जोय गर्नुहोस्। त्यो ट्रकको घारीमा आइपुगिसकेछौँ। आम्मामा, यति बेसी ट्रक छ, अब सबै loaded, unloaded, empty truck, loaded truck सब छ यहाँनिर। यति बेसी ट्रकको चाहिँ भिड लाग्छ यहाँ। यहाँनिर रिपेयरिङ पनि हुँदो रहेछ नि त, अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ, यहाँ रिपेयरिङ चलिरहेछ है। कति बेसी ट्रक छ सर, 200-300 वटा ट्रक बेसी छ। साँझको घाम डुबिसक्यो, यात्रा झै बाँकी नै छ। कति दामी देखेको है पारीको घाम अस्ताउनु आँट्दा, दामी दामी दामी। अझै बाघपुल चाहिँ 109 किलोमिटर छ। घाम चाहिँ अस्ताउन लाग्यो। केटाहरू डाइरेक्ट सिलगढीपट्टि, म भने चाहिँ लाग्छु कोरोनेसन ब्रिजपट्टि। सो रेड लाइट छ। ल ल राम्रोसँग बिस्तारै कुदाउनु, बिस्तारै जानु ल। हामी यता हो। बाघपुल आइसकेको छौँ। अब यहाँदेखि चाहिँ लगभग 2 घन्टा जस्तो मात्रै लाग्छ घर पुग्नु। अब चाहिँ हाम्रो आफ्नै गाउँ आएको जस्तो भयो। फाइनल्ली 12 दिनको बादमा चाहिँ आफ्नो भूभाग, आफ्नो मातृभूमि, आफ्नो वासस्थानमा सिक्किममा पस्दैछु। एकदम योपालिको राइड चाहिँ एकदम रमाइलो भयो। अन्त thank you God for everything, किनकि तपाईँले हामीलाई सेभ गर्नु। Hi everyone, good morning. So आज भने चाहिँ अलिकति ढिलो उठेँ। यति दिन टुर गरेपछि चाहिँ फाइनल डेमा चाहिँ म धेरै सुतेछु। टुरमा चाहिँ बेसी सुतिनँ, 3 घन्टा 4 घन्टा मात्रै सुतेँ। अनि त्यही हो, अब टुर चाहिँ एकदम राम्रो भयो, रमाइलो भयो। अनि फुल मेमोरिजहरू लिएर आयौँ। वालेट इम्टी भयो, लुगा मैला भयो है, सबै कुरो भयो। तर मेमोरिज चाहिँ फुल मेमोरिज लिएर आएको छौँ। अनि टुरबाट आएपछि चाहिँ हाम्रो रुमको हालत यस्तो छ, एकदम गज्याङ छ गज्याङ। सो अहिले भने चाहिँ म मेरो बेबीलाई भेट्नु हेलिना घर जाँदैछु। अनि आमाहरूलाई पनि सानो सानो टोकन, हेलिनालाई पनि सानो टोकन लिएर आइदिएको छु। त्यही हो, अब खुसी हुन्छ होला। अनि बाइक थियो, बेसी ल्याउन सकिएन। एकदम रमाइलो भयो टुर, रमाइलो। फाइनली 13 दिनको बादमा चाहिँ म चिया खाँदैछु आमाको हातको टी। आमा यहाँ हुनुहुन्छ। आमा हेलो भनिदिनु।
यस्तो लुगा लगाइरहेछ।
के हुन्छ हौ, आमाको राम्रो छ लुगा,
यो जाडोले डल्लो परेर।
कति राम्रो देखिरहेको छ आमालाई। आमालाई पनि पुरा भेट्नु मन परेको थियो नि त, अब धेरै दिन भएको थियो। अनि मेरो बेबीलाई र हेलिनालाई पनि एकदम भेट्नु मन छ। अब चाहिँ छिटै जाने, बेलुकै जाउँ भनेको थिएँ, बेलुका चाहिँ 9 बजी सकेको थियो, अनि त्यही भएर जानु पाइनँ। अब जाने, आमाले ड्युटी जान्छ भनेर चाहिँ बिहानै लन्च पनि रेडी गरिदिनु भएको छ। मेरो यो जुङ्गाहरू पनि बनाउनु पर्ने छ, अनुहारहरू बनाउनु पर्ने छ, केस काट्नु पर्ने छ, अन्त मात्रै जाने हो नि त। ल आमा म गएको ल, अब मेरो नानी भेट्नु, बेबी भेट्नु। फाइनली मैले बाइकलाई चाहिँ रेस्ट दिएको छु अनि गाडी निकाल्दैछु आज चाहिँ। गाडी देख्न सक्नुहुन्छ, अस्ति टुर जानुभन्दा अगाडि चाहिँ यति डरलाग्दो मैला भइरहेको थियो, अहिले धुनु पनि पाएन क्या। अब अहिले यत्तिकै कुदाएर लानुपर्ने छ, देख्न सक्नुहुन्छ यस्तो डरलाग्दो छ है मैला। आम्मा, यहाँ हेर्नुहोस् त है। आम्मामामा। बाइकले चाहिँ यहाँ रेस्ट पायो अब चाहिँ। Thank you मेरो प्यारो बुढीको बाइक, मलाई यति धेरै जग्गामा घुमाएर ल्याएँ है। सो अध्ययन पनि आएको छ अरे, अध्ययनलाई पनि भेट्ने। अध्ययन हेलो गुड मर्निङ भन्नु भिडियोमा। ए त्यतिखेर त टुरको बादमा तिमीलाई भेट्नु मन भएको थियो, उठ्दैन, ढिलो उठ्छ। Good morning. ल ल ठुलो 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 हुनु ल। कति दिनको छुट्टीमा आएको?
एक महिना।
एक महिना। अब यो छुट्टीमा चाहिँ अलिकति टुर गर्नुपर्छ ल। ल बिहान बिहान उठेर तल ब्याडमिन्टनहरू खेल्नु जानु ल।
हुन्छ।
नमस्ते मामा। ल छुट्टी भयो तिम्रो स्कुल कहिलेदेखि?
15देखि।
दर्शन मम्मी, दर्शन मम्मी, दर्शन मम्मी।
नमस्ते नमस्ते।
अरे बेबी, चिनेन
भाइको हामी त घुम्ने हिँडेको पनि बस्नु नभनेर।
ड्याडी कहाँ गएको? कहाँ गएको? के भयो? टेन्सन छ त बेबी? टेन्सन भयो त baby?
भनेपछि कति बेला आइपुग्नु भयो?
Yes yes yes,
अब त आज ड्युटी छ भनेर ड्युटी गएन।
duty pre shift हो नि त हौ। कति दिनमा भेट भयो? के बनाएको?
लाने।
बेबीलाई भेटेँ, मम्मीले घुमाउनु लानु हुँदै रहेछ हो।
बेबीले उयो खानु परेन,
किन
नाक लाग्यो। रोटी बनायो, प्यानकेक।
हिजो के बनाइदियो? रोटी? आइपुगेँ अन्त। यस्तो दारीहरू त
झुसेर झुसे भएछ त घुम्नु गएको।
हिजो नै बेबीलाई भेट्नु आऊ भनेको थिएँ, 9 बजी आइपुग्यो नि त। केटाहरू सिलगढीमै छ हो, अर्जुनको बाइक बनाउनु गयो, अलिकति मेन्टेनेन्स गर्नु, अनि म चाहिँ आएको। बिहानै आउँ भनेर भनेको कि कहाँ राति नै उठ्नु भनेर। अब आमालाई पनि भेटिकन आएको। बल्ल बल्ल मेरो राम्रै बुढीलाई भेटेँ, म खुसी छु। तिमी खुसी छौ बुढालाई भेटेर? राम्रै बुढालाई? बुढा त राम्रै भएको छ नि त, त्यस्तो हेरेर धेरै। हो, अलि राम्रै बनाइदियो है अब।
अँ, देख्दैन रहेछ त।
के जुङ्गा देख्छ नि।
फोनमा त देख्दैन रहेछ।
ए यसलाई चाहिँ मैले सानो गिफ्ट ल्याइदिएको छु। मैले चाहिँ हेलिनालाई नागाल्यान्डबाट सानो गिफ्ट ल्याइदिएको छु। ऊ चाहिँ एकदमै डरलाग्दो एक्साइटमेन्टमा छ, तर गिफ्ट चाहिँ सानो छ क्या, सानो।
सानो।
सानो भए पनि गिफ्ट हो नि त होइन।
भोलि ठुलो हुनु पर्यो नि त।
सो त्यही हो, मैले चाहिँ ल्याइदिएको छु यो तिमीलाई मफलर, यो चाहिँ नागाल्यान्डको तिमीलाई सानो ब्याग, सिम्पल।
अँ।
मन परेन?
अँ।
किन यसको चाहिँ नि ब्रेथ छ नि, यसको ब्रेथ छ नि, यो ब्रेथ अर्को थियो कि, तर यसको चाहिँ ब्रेथ अलिक लियन्सको टिफिन आएको छ भने चाहिँ ब्रेथ यस्तो यस्तो हुन्छ नि, चापट अलिक ठुलो छ भनेर ल्याइदिएको यो।
अब आमा छोरा ड्युटी लागेपछि काम लाग्छ।
त्यति हो है मेरो गिफ्ट। ल I'm so sorry, योभन्दा बेसी ल्याउन सकिनँ, किनकि बाइकमा अलरेडी ओभरलोडेड थियो नि त, सकरले पनि टेन्सन भइरहेको थियो, सानो हातमा बोक्ने।
Thank you.
योभन्दा अलिकति ठुलो थियो कि, तर तिमीलाई सानै ठिक हुन्छ भनेर सानै ल्याइदिएको। यो मम्मीलाई चाहिँ नि this is Naga साल, नागा साल हो यो, नागाको साल।
अब
आमा र मम्मीलाई सेम ल्याइदिएको नागाको साल हो। बाबाको चाहिँ साह्रै सानो छ ल, यत्रो मफलर छ। यो नागा मफलर हो, प्योर नागा मफलर हो।
दामी रहेछ त है। त्यति इम्ब्रोइडरी गरेको रहेछ नि।
सो त्यही हो, यति नै थियो गिफ्ट चाहिँ, सानो गिफ्ट होइन। बाइकमा एकदमै ओभरलोडेड थियो, ल्याउनु अप्ठ्यारो थियो, यति चाहिँ मैले ल्याएँ। बेबी ड्याडी बिर्स्यौ तिमीले?
त्यही गर्छ।
11 दिनमा भुलिन्छ नि त है, सानो छौ तिम्रो।
अबि फाल, कत्रो फाला दिएको फाल्न आएन। ओ बेबी, के भयो? यस्तो मुड बनाउनु नि त छोरा, के भयो? ड्याडी पो त बिर्स्यौ? भन्दै सम्झिहाल्छ नि है। मुड के भयो बेबी, मुड के भयो? सो करिबन 12 दिनको बादमा चाहिँ म मेरो बेबी र मेरो प्यारोसँग चाहिँ गुम्बा जाँदैछु है। टेरिका बहुत दिन बादमा भ्लग पनि गर्दैछु मेरो स्विट फ्यामिलीसँग। बेबीले मसँग गाडी पनि चलायो आज। हगी हगी, लभ you पापा भन, लभ you daddy भन, I love you baby.
Baby, ममा पप्पा गरिदेऊ न।
त्यही त गुम्बा जाँदैछौँ, रुम्तेक गुम्बा।
बेबी, मम्मीलाई खै पप्पी।
मेरो चाहिँ अलिकति केसहरू काट्नुपर्ने छ नि त, त्यही भएर। सो सर र बहुत दिन बादमा, धेरै दिन बाइक चलाएर होला, बाइकमा चढेको जस्तै फिल हुँदो रहेछ। हेलो बेबी, हेलो।
हेलो।